नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
हेलो, भित्र के गर्दैछौ हँ? राम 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 राम। होइन, त्यहाँ के छ का? छोरो भएदेखि दिपेन्द्र सिंह एरी, छोरी भएदेखि सावित्रा भण्डारी साम्बा जस्तो होला का? यस्तो आइबा AK-47ले जस्तो उगाएर 5 कोस पर पो पुर्याइदियो त गाँठे।
होइन हो दिदी, के हो यो तरिका? 3 कोस पर पो पुऱ्याइदियो त।
ओए, पुर्यायो भन्छस्? त्यो पेटमा भान्जा भयो नि भान्जी भए पनि पुर्याइदिनु भयो भनेर बोल्न सक्दैनस्? बोल्ने समोत नभएको ठुटे। यस्तै तरिकाले बोलिस् भने त तैँले मेरा छोराछोरीलाई नि बिगार्ने भइस् क्या। राम्रो तरिकाले मिठास तरिकाले बोल्छस् भने बोल बाबु, नत्र तेरो अस्ट्रेलिया त खुरुक्क फर्केर जा। यस्तै तरिकाले बोलिस् भने त मेरा छोराछोरी त बिग्रिने भयो त गाँठे।
भयो भयो, धेरै केही सिकाउनु पर्दैन मेरो भाइलाई।
मेरो भाइ ज्ञानी छ है।
दिदी तिमी कति पनि पिर नगर, म छु नि, म जे गर्नुपर्छ म गर्छु। अनि फेरि मेरो ज्योति पनि छे।
अब ज्योति होस् कि काना कि लोती होस्, हामीलाई वाट मतलब का। ओए ठुटे, खाना आकाल जा भित्र गएर दिदीको रिपोर्ट ल्याइदे। उठ भनेको। उठ का। अब स्वास्थ्य चौकी जाने, चेक जाँच राम्रै तरिकाले गर्ने हो का?
गर्ने हो का, गर्ने हो।
कहाँ गयो ले।
हेर यो प्याज चैत नलाग्दै चैते चैते भए, हुन त पानी नभएर होला।
हेलो,
अँ भन जङ्गे।
के गर्दैछेस्? आज त घरमा म एक्लै छु केरा। विचार गर है, विचार गर।
विचार त गर्ने थिएँ,
होइन, भोटे कुकुर घरमै छ र?
मैले बुझिनँ तेरो कुरा।
तेरो हजुरबाउ के तेरो हजुरबाउ? हेलो हेलो ज्योति, अनि फोनै के भयो होला, टावरै गयो जस्तो छ यार।
डाक्टर खस्ने हो कि प्रधानमन्त्री आउने हो कि अथवा महानायक नै झर्छ होला का?
सिरक चोर पनि झर्न सक्छ भनेर म भन्दिनँ, तँ जस्तो फटा होइन बुझिस्। बुहारी नानी जस्तो राम्री ज्ञानीको जन्म होस् भन्छु।
अनि यिनले त जाडोमा कठाङ्ग्रेका गरिबहरूलाई सिरक बाँडे पो भन्थ्यो त।
भुल्का र अचम्म, मेरो सिरक चोरेर मलाई नै दान दिने फटा गरिब कि मैले आफ्नो सिरक आफै लाने मान्छे गरिब।
ओहो, के को गल्फती हो यो? अनि सापटे बाबु कता हो त दुवैजना जोडी मिलेर?
हेर न फेरि बोलेको, यस्ता बेला कहाँ जान्छन्? हुन त बिहा हारेको 10 वर्ष भइसक्यो करे, यस्तो भए पो थाहा हुन्छ त। स्वास्थ्य चौकी हिँडेको नि।
अहिले तिमीलाई कुटो नपरोस् है, के भनेको उहाँ दिदीलाई? झ्याउरा हराउने।
सही भनेको छु का, सही भनेको छु। मेरो सपना अनुसार त यहाँ छोरै छ का, छोरै छ। अब क्रिकेटको रेकर्ड अनुसार अहिलेसम्म सबैभन्दा बढी हान्नेले छक्काभन्दा हानेको रेकर्ड रहेनछ। तर यसको हानाइ हेर्ने हो भने नि यसले एकैचोटिमा दैला हान्छ का।
देख्यौ दैला? हिँड अब त्यसै के के बोलेर अर्काको चित्त दुखाउने होइन? दिदी, यिनको कुराले चित्त नदुखाउनु है। हिँड, त मैले अझ जानेछु।
ओहो छोरा, रसी उनाएका मान्छे भएको। सुन न बुहारी नानी, गाउँमा यस्तो फिटिक्कै बोल्न नजान्ने तर म जस्तो जान्ने सुन्ने कोही छैन भन्ने यस्ता नरपिचासहरू हाम्रो गाउँमा मात्र होइन, सबै गाउँमा हुन सक्छन्। लक्षणलाई चलाएर मुखमा छिटा भने यही हो, अर्का कुरो गरेर के फाइदा? तिम्रै कुरो गरौँ न। तिम्रो श्रीमान बेपत्ता भएको 10 वर्ष भयो, यसमा तिम्रो के दोष छ भन त? तिमीले सारा कुरा सहेरै बसेकी छौ, त्यसैले त नारीलाई धरती माता सहनशीलता भन्छन् नि।
यसरी महिला नै बिहे गरेर 10 वर्ष हराएको भए पुरुषहरू के गर्थे होलान् बा? महिलाले झैँ सहेर उनीहरूले आफ्नो मान्छेको बाटो कुरेर बस्थ्यो होला त।
अब चुप लागेर बस्ने होइन हेर कटौले। यो एमसीको काममा त्यो सम्धि त के भन्नु, साइनो नै मरेर गइसकेको छ तिमीसँग त। यस्तो काममा त तिमीलाई सागदारलाई पनि लाउनुपर्छ।
ए बुढो, एमसी भने के हो? मैले त कुरै बुझिनँ।
यो एमसी भनेको नि हेर यसरी मजाले मस्काउनुको अर्थ यम भयो, अनि हेर यसरी ख्वालल पानी हालेर टिलिक्क चम्कायो भने सी भयो। यसैलाई अङ्ग्रेजीमा एमसी भनेर भनिन्छ के भाउजू। भाउजू ल हेर्नुहोस् त, यस्तो ठुला बडाहरूले झुन्ड्याउने चिज झुन्ड्याएर मलाई यस्तो काम गर्नु परिरहेको छ।
के परिरहेछ रे गिद्दा हाँडी? फेरि भन त के परिरहेछ रे?
केही होइन के दारी बा, हजुरको ढाडमा दाउरा भारी पर्यो भनेर भनेको।
चुप लाग गिद्दा हाँडी, मलाई सब कुरो थाहा छ। हेर है मुला सागको सन्तान, यो कामचोर भातेलाई तिमीहरूले लगेर पाल्न पनि सक्छौ, तर अर्का घर काम गर्न बसेको मान्छेलाई यसरी भान्ने कोसिस चाहिँ नगर।
हेर है दारी,
सम्धि पनि भन न।
चुप लाग त मुला साग, यो दारी कम्ताको छ र? अस्ति शङ्खै शङ्खाको भरमा हाम्रो सिरक पाल पारे होइन मुला सागले। आफ्नो घर पनि नराख्ने, अरूको घर पनि भत्काउन खोज्ने बाँदर हो यो मुला साग त।
ए मुला, ए मुला सागको सन्तान, तिमीहरूको खलक नै बाँदर।
यो मुला सागलाई यो
मुला साग खाने चिज फालिनु भन्दा त मुखमै परेको बेस नि, होइन त साग नभएको छुच्चे मुला साग सम्झिज्यू।
म बिग्रेकै आफन्तले।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
फोन उठा न नातिनी, फोन उठा। फोन भनेको उठाउन लागि हो, नत्र किन राख्नु?
तेरो घरमा भोटे कुकुर नै छ कि क्या हो? फोन किन नउठा कि? अघि बोल्दा बोल्दा टावर गइहाल्यो, अहिले यसो तँसँग बोल्न मन लाग्यो के। बारीको बाटोमा आइज त, तँलाई हेर्न पनि मन लाग्छ, तँसँग काम पनि छ के।
अहिले नै के रिसाउनु म, त्यो तिग्रेको के रहेछ काम, त्यतै गएर तमाम गर्नुपर्छ। ल ल नातिनी, चिन्ता लिनु पर्दैन, के काम हो गर। ल म।
हेर म यहाँ डाक्टरको भनाइ अनुसार त छोरै छ क, यहाँ छोरै छ, त्यसमा पनि राजगर परेको गाँठे।
होइन ए सापट्टि बाबु, निकै खुसी देखेका छौ त, कुरो के हो? होइन के आइलागे, कसैले नजन्माउने बच्चा जन्माउने पो कुरा गर्दैछौ त। छोरा पाउनु के छोरी पाउनु के, छोराछोरी बराबर होइनन्?
ए तेरो छोराछोरी कहाँ बराबर हुन्छन् का चम्सुरी बाबुजु, छोरै ठुलो हो नि। बुढापाकाले भन्ने थिएनन्, जसका छोरा त्यसको धन, जसको भैँसी त्यसको वन भनेर। त्यो भएर मलाई त छोरै मनपर्छ का।
चुप लाग तिमी, खालि छोरो छोरो, छोराछोरी बराबर होइनन्। यी यस्तै हुन् के दिदी, अघि पनि आशा दिदीलाई के के भने के के यिनले साह्रै चित्त दुखाइन्।
चित्त नदुखाउ क्या, म छु। पानी मुनि गएर हुन्छ कि, पातालमा गएर खोजेर हुन्छ कि, आकाशमा उडेर हुन्छ कि, रेलमा गुडेर हुन्छ कि, ए यो टाइको कसम म छु। तिम्रो बुढो नभएर के भयो त? मै छैन, यो गणौली मर्या छ। त्यो सापटी डाँकाले त कसैलाई पनि मान्छे गन्दैन, तर त्यसको पनि चिन्ता लिनु पर्दैन। यो गणौले भएपछि सब ठिक हुन्छ, त्यसका लागि पनि मै छु।
के ठिक हुन्छ? के ठिक हुन्छ? के म एकल महिला देखेर त मलाई हेप्न आएको? के स्वार्थ लुट्न आएको हो त? जतिखेर पनि माछु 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 मात्र भन्छस् त। यदि मैले मेरो बुढा छैन भनेर भन्यो भने त म छु भनेर भन्नेवाला छस् होला होइन?
बुझ्नुभयो त दिदी,
एक्लो महिला देखिसकेपछि जसले पनि हेप्दा रहेछन्। मेरो के दोष छ र? तपाईँको देवर 10 वर्षदेखि बिलय हुनुभएको छ। म थारी पैटो कुवाई अब हुँदा हुँदा त महिलाहरूले महिलालाई नै थिचोमिचो गर्दा रहेछन् दिदी। यसरी समाजले हेपेर म कसरी दिन काटौँ दिदी? पुरुषहरूले महिलालाई दबाउने त कुरै छोडिदिउँ, यहाँ त महिलाहरूले महिलाहरूलाई नै दबाउन खोज्ने। बिहे गरेर पराईको घर गइसकेपछि जे नराम्रो घटना गर्छ के त्यो सबै महिलाकै दोष?
भयो बहिनी भयो, योभन्दा बढी म सुन्न सक्दिनँ। बोल्ने मसँग कुनै शब्दै छैन।
मैले हिम्मत हारेकी छैन दिदी, म तपाईँको देवरको बाटो कुरिरहन्छु। जसको हातको सिन्दुर मेरो सिउँदोमा परेको छ, म उसैको काखमा मर्न पाऊँ।
भयो अब भयो, दुःखका कुरा धेरै नगरौँ। पछि त्यस्तै समस्या पर्यो भने सँगै बसेर समाधान गरौँला। अहिले म जान्छु है, यसो सहयोग गरिदेऊ न।
बस। सालो केटो कता मुन्टियो छ कि क्या रहेछ, ढोका त खुल्लै रहेछ कर। म दिन्छु बा।
माया तिमलाई बधाई छ है, बच्चाको आमा बन्न लागेकी रहेछौ। अनि बेबी सावर कहिले हो त? मलाई पनि सम्झिनु ल।
बुढा यता हेर त, कस्तो राम्रो फोटोहरू। हामी पनि यस्तै गर्नुपर्छ है।
होइन, यो भनेको के हो का? मैले त कुरै बुझ्न सकिनँ।
बेबी सावर के बेबी सावर?
होइन, यो बेबी सावर भनेको के हो का?
यस्तै भएको बेलामा गर्ने रमाइलो हो के यो। सबै आफन्त इष्टमित्र साथीभाइ सबैलाई बोलाएर रमाइलो गर्नुपर्छ।
तिमीसँग त के पो हुन्थ्यो र? अघि त्यो आशा दिदीलाई त्यत्तिकै किन आरोप लगाएको? थारी रे पोइटोको अरे, पोइटोको आयो दिदी, आफै बेपत्ता भएको होइन उसको पोइ। यो समाज पनि कस्तो हो, महिलालाई त एउटा अङ्ग पनि नसोच्ने। यति दुःख गरेर तिम्रो बच्चा बोकेको छु, लौ तिमीले पनि यसै गरी नै बोक सक्छौ? छ्याउला अराउनी। अब त्यही आशा दिदीसँग दुःख साट्छु म। मेरी आमा भने पनि साथी भने पनि त्यही आशा दिदी हो।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। कोक्ते काजीको नातिनीसित के चाहिँ काम परेछ त्यो छाग्नेको? यो डोरीले पाता कसेपछि थाहा पाउँछ त्यसले। त्यसका आज म
ल है, अब सबैले आफ्नो कामको जिम्मेवारी लिनु पर्यो केटाकेटी हो।
ए गीतका हाँडी, मेरो काम भनेको भान्साको हो के रे, निमन्त्रणा गर्ने काम यसको।
अब त भान्साको खानेकुरा मिठो बना न, निमन्त्रणा त म गरिहाल्छु नि। अनि ज्योति, के रे तेरो काम?
मेरो काम चाहिँ घरमा गएर ग्रेन्डफालाई लिएर आउने। तर ग्रेन्डफा आउन मान्छन् कि मान्दैनन्। अघि यसले फोनमा कुरा घुमाएर गर्यो।
गाउँकै मी हो, गाउँकै कार्यक्रममा नआएर कहाँ आउँछन्?
काजीबा भनेका हाम्रो गाउँका त राजा हुन्, राजा।
बाको नाभि त ऐनेमा गाडेर छ नि, कुरा निकाले टुप्लुकै आइपुगे।
दाउरा चाहिएको थियो घर, डोरी पो लिएर आएको छु।
चुले निम्तो छ है काजीबा।
विषय नै थाहा नभइकन के को निम्तो हो?
विषय के भनेर म घरमै आएर भन्छु नि ग्रेन्डफा।
भन्छु के बुढा भन्छु, बिस्तारमा सुन न।
किन बिस्तारै सुन्ने मुला साग? ती दारी सम्झीले सुन्छन् भनेर होला होइन? सुने सुन्छन्, ल भन्।
होइन के आइलागे, बिस्तारै भन्छु भने होइन के, बिस्तारमा बिस्तारमा।
ए बिस्तारमा भने जाउँ न त जाउँ।
होइन के आइलागे, कान के भएको तिम्रो? त्यो आशा छ नि आशा।
त्यो आशाको कुरा नगर, त्यसको र हाम्रो स्तरै मिल्दैन। त्यो पनि मान्छे हो कै, त्यो आइमाई पनि मान्छे हो। त्यो त देउता हो, देउता। यो गाउँमा जब त्यसले पाइला राखे नि, गाउँले विकासको बाटो लियो। हाम्रो यो गाउँलाई शिक्षित बनाउनुमा उसको ठुलो हात छ। तर के गर्नु, वरिपरि उज्यालो दियो मुनि अँध्यारो भने जस्तो उसलाई भगवान्ले ठगे। सबैको मुहारमा उज्यालो दिए, आफू चाहिँ अँध्यारोमा दिन काटिरहेछ। उसको कुरा हामीले काट्ने होइन नि चम्सुरी, हामीले त उसलाई पूजा गर्ने हो। थाहा छ मलाई।
एउटा कुरा सुन न।
उसको बारेमा एउटा कुरा मात्र होइन, हजार कुरा काटे पनि म पत्याउँदिनँ।
आजबाट मेरो पद उन्नति भयो नि, भाँडा माझ्ने होइन, भान्सामा खाना पकाउने ठेकदार। मुला दाई, मुली भाउजू, हजुरहरूलाई पनि चुलै निम्तो छ है।
अब तिमीहरूको घरमा दुईजना वृद्ध युवाहरू छौ, बिहाकै निम्तो त होला नि होइन मुला साहब?
त्यस्तै त्यस्तै भनौँ न, तर पार्टी ग्रहण गर्ने ठाउँ हाम्रो मालिकको घर आँगन।
घरकै आँगनमा हो कि दिदी? रमाइलो गर्ने भनेका छन्, आउनु ल सिस्टर।
तपाईँहरूले गर्ने रमाइलो नै मेरो लागि रमाइलो हो। म भ्याए भने आउँछु नि है बहिनी।
जसरी नै आउनु ल दिदी।
काजी खानदानकी छोरी भएर पनि कति मिलनसार रहेछिन् यी बहिनी।
हामीले तपाईँहरूलाई सरप्राइज दिने भनेर कुरै गरेको थिएनौँ। हामीले यो गाउँमा नयाँ सिस्टम बसालौँ, एक आपसमा भेट्ने माहौल बनाऊँ, भाइचाराको सम्बन्ध कायम राखौँ भन्ने उद्देश्यले हामीले कार्यक्रम राखेका छौँ। त्यसैले त्यो कार्यक्रममा तपाईँले यो लुगा लाउने हो। यहाँको लुगा कहाँ गयो?
यहाँ छ।
मोयाले मेरो भाग पेट तिमीले बोक्छौ भनेर भनेकी थिइन्, त्यही भएर मोयाको भाग पेट बोकिदिएको हुँ का।
काका तँ कपडा हाल्नु।
चुप लाग त। यो सबै के गरेको? भिनाजुसँग पैसा छैन।
मसँग छ पैसा, मसँग। अघि तेरो साथीले फोन गरे मैले सुनेको थिइनँ र, त्यही भएर त यत्रो सरप्राइज दिएको छु नि।
माया, यो सबै सरप्राइज त भयो, अनि घरको मुली खोइ त मुली?
हजुर, मुली त उनी भइहाल्यो नि, मुला सोधिबक्सेस् न मुला।
ए खोइ त मुला, सापटे खोइ?
म यहाँ छु।
कोला कोला होइन, त्यो बन्चरोले तैँले कसको खबर फोर्न आँटिस्?
मैले कसैको खप्पर फोर्न आँटेको होइन का, त्यो केकको खप्पर फोर्न आँटेको।
सापटे बन्चरोले केकको खप्पर फुटाउँछन् काहीँ? ऊ चक्कु छ त त्यहाँ केक काट्नलाई।
ए चक्कुले केक काट्ने? ए
नमुना मान्छे नमुना होइन। अब हुन त अब यो म जस्तो पेटभरि ढिँडो खान नपाउने मान्छेले आज केक खान पाइरहेछ होइन। ए जङ्गे अब यसको नाम चाहिँ त्यत्रो ऐतिहासिक पुरानो नाम छ, काम चाहिँ आधुनिक गर्छ होइन। यो त नेपाली कुकुरको बेलायती भुकाइ भने जस्तो भएन र? यो हाम्रो संस्कार संस्कृति होइन नि।
त्यही त।
बरु यसको सट्टा बरु तेरो दिदीले यो गर्भवती अवस्थामा यो आवश्यक स्वास्थ्य जाँच गराएको छ कि छैन, आवश्यक पौष्टिक आहार खाएको छ कि छैन, आवश्यक भिटामिन खाएको छ कि छैन, त्यो चाहिँ हेर्ने भ्या छस् कि छैनस्?
तेरिका दारी बा, अब मैले मेरो दिदीलाई नगरे अरू कसको लागि गर्छु त? तपाईँ चुप्प लागेर केक काट्छन्, केक खानुस्, सुरुक्क लागेर घरतिर जानुहोस्।
ओए के घरतिर जानु? पार्टी छैन त्यत्रो, पार्टी खानुहोस् भन्नु पर्दैन।
भइगयो नि त, भइगयो। ल अब के के गर्ने गरौँ त। Happy baby shower, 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 happy baby shower. ए माया, बुढोलाई खुवाउ पहिला, बुढोलाई।
खै खै यो हाम्रो भान्जा हुन् कि भान्जीलाई पनि खुवाइदिउँ न ल।
आज मैया काकीको लागि यत्रो कार्यक्रम आयोजना गरेकोमा मैया काकीको भाइ जङ्गेलाई हार्दिक धन्यवाद। सापट्टि काकाको घरको आँगन साँघुरो भएकाले भोजको आयोजना दारीबा र मुला सागको घरमा गरिएको छ है।
ए भोज।
अनि बहिनी, म पार्टीमा जाँदा यस्तो हालतले जानु, सबै सफा गरौँ न है।
एकछिन ल दिदी, म पुछिदिइहाल्छु नि।
ओहो ल सम्झिज्यू, किन थाल बोकेर आउनु भयो? नाङ्लो नै बोकेर आउनु भए भए हुन्थ्यो नि, थाल सानो हुँदैन हजुरलाई?
ए चुप लाग्यो मुला साग, तिम्रो घर गएर खानु गएका छन् र यिनी। बोल्ने र मजाक गर्ने पनि एउटा ठाउँ हुन्छ नि। खै यहाँ हाल।
पुग्यो?
ब ब
हाम्रो बिहे कस्तो हुने हो कस्तो हुने हो थाहा छैन, आजै बतेर खा।
चुप लाग।
होइन है चम्सुरी, आशा बुहारी त देख्दिनँ म।
किन आउँथे र बिचरा, सापट्टिले टन्नै वचन खुवाएका छन्।
सापटु, अरूको कुरा नसुन न, मलाई चाहिँ के गरौँ कसो गरौँ भइरहेछ पेट दुखेर। घर जाऊँ न है, मलाई कस्तो गाह्रो भइसक्यो।
म उता गएँ बुढा। के भयो तँलाई? गाह्रो भएर?
के कस्तो गाह्रो भयो, घरसम्म लगिदिनु न है दिदी। भाइ हिँड्न त पनि मलाई कस्तो गाह्रो भइसक्यो।
म यसलाई लिएर गएँ, गाह्रो भयो जस्तो। तिमीहरू आउँदै गर ल, बिस्तारै जाउँ।
मोया, ओ माया।
तेरो दिदीलाई पाउने व्यथा लागेको छ। तेरो भिनाजुसँग कौडो पैसा छैन। अघि त नचाहिने खर्च नगरौँ भन्दा मानिनस्, सरप्राइज अरे। अब तेरो दिदीलाई हस्पिटल लग्नु पर्यो भने के गर्छस्?
ज्योति, तेरो हजुरबासँग पैसाको कुरा गर्न प्लिज।
अलि बल गर त, बल गर, बल गर न, बल गर। के गर्ने होला अरे? नाच्यो नाच्यो, हुन्छ हुन्छ हुन्छ। अलि बल गर न, बल गर। सापटी, मैयालाई त अस्पतालै लानु पर्ला जस्तो छ, पैसाको जोगाड गर है। एकछिन एकछिन, नाच्यो नाच्यो, हुन्छ हुन्छ, नाच्यो नाच्यो नाच्यो, एकैछिन एकैछिन, अलि बल गर, बल गर, बल गर, बल गर, बल गर अलि।
ओहो, यस्तो बेला आफूसँग भएको रुपियाँ दिन पाए त ठुलो गुण लाग्थ्यो। तर के गर्नु बाबै, आफूसँग फुटिया कौडी छैन। नपत्याए छामे तेरै खल्ती हो। यी खाली छ बा, रुमाल मात्रै छ, के गर्छस् त अब?
के गर्ने होला? तातो पानी अलिक खुवाउनु पर्यो फेरि। नाच्यो है, पानी खाऊ त न, घाँटी सुके जस्तो तिम्रो। ल बल गर, बल गर, बल गर, खुट्टा यसरी बल गर, खै खै खै, खुट्टा उठाउ उठाउ,
के गर्छस् बाबु, यस्तो बेला पनि तँलाई सहयोग गर्न सकिएन हेर त। अब वास्तवमा सहयोग त गर्नै पर्ने हो, अहिले मेरो खल्तीमा एक पैसा छैन। अहिलेलाई कतै ऋणपान गरेर यसो जोहो गर, पछि ऋणपानै गरेर तिरौँला नि। अहिलेलाई माफ गर बाबु मलाई।
खुट्टा धेरै नचलाउ, ल ल ल, ठिक हुन्छ, आत्तिनु पर्दैन, आत्तिनु पर्दैन, बल गर, बल गर, केही हुँदैन, केही हुँदैन, आत्तिनु पर्दैन, केही हुँदैन।
मसित पैसा कहाँबाट हुनु हँ? छैन मसित पैसा। तँलाई दुनियाँ गाउँलेहरू जम्मा गरिवरी पार्टी खुवाउनलाई चाहिँ पैसा हुने, बुढीको उपचार गर्नलाई पैसा नहुने, मसँग माग्नु पर्ने। जसरी पार्टी खुवाएर पैसा खर्च गरेका थिइस् त्यसरी नै बुढीको उपचार गर। छैन मसित पैसा।
नाच्यो के नाच्यो, हुन्छ के हुन्छ, नाच्यो हुन्छ भने हुन्छ, केही हुँदैन, केही हुँदैन, केही हुँदैन। एकछिन अलिक बल गर, बल गर।
सापट्टि यस्तो बेला के गर्नुपर्छ थाहा भयो तँलाई? अब हरिहरि भन्ने, भगवानको भरोसा गर्ने। अब यस्तो बेला पैसै नभएपछि कसले गर्छ यिनको उपचार?
म गर्छु यसको उपचार। यो मेरो विवाहको दिन मलाई मेरो पतिले दिएको उपहार हो। मेरो सिन्दुरको त कुनै मूल्य छैन, तर यसलाई उपचार गर्ने मूल्य योबाट आउँछ। धन सम्पत्ति सबै हाम्रो हो भन्ने पुरुषहरूको खल्तीबाट 1000 पनि निस्केन होइन? मलाई मेरो सासूले कोही टोक्वाई भनेर घरबाट निकाल्दाखेरि सपोर्ट गर्ने तिमीहरू नै होइन हौ। स्वास्नी मरी भने अर्को स्वास्नी ल्याउँछु भनेर घमण्ड नगर। यो संसारमा महिला र पुरुषको बराबरी हिस्सा छ। हामी लान्छौँ यसलाई उपचार गर्न अस्पताल। मर्दाको मलामी र जिउँदोको जन्ती हामी महिला पनि बन्न सक्छौँ। उठाउनुहोस् यसलाई। एम्बुलेन्स!
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बासै।